बच्चा बिरामी भयो, अब लगभग 2 महिना जति भयो लडेर अनि हातको गाँठा जोड फुत्किएछ। त्यसैको लागि अनि हाम्रो हुम्लामा अस्ति गएको थियो शिविर, शिविरले अनि त्यस शिविरमा चेक जाँच गर्दाखेरि हाम्रो हस्पिटलमा लिएपछि यसको उपचार हुन्छ, सन्चो हुन्छ, ठिक हुन्छ भनेर अनि अब खानापिना पनि औषधि पनि फ्रीमा हुन्छ भनेर अनि मैले बच्चा अब मसँग 5 पैसा पनि छैन, त्यही कुरा सुनेर अब हामी गरिब सर्वहारा त तिनीहरूले बच्चा मैले ल्याएको छौँ। विश्वास छ अब बच्चा सन्चो हुन्छ, यहाँ पुर्याइसकेपछि हस्पिटलमा ठिक हुन्छ भन्ने भयो। अब एउटा सरकारले पनि अब यस्तो अब बिआरएफएस सुविधा दिएपछि ठिक हुन्छ भन्ने हो। अब मेरो अब आर्थिक क्षमता नभएर मैले अब दुई दुई महिना अब 2.5 महिना भइसक्यो यसो उपचार गर्न नसकेको, लिन कहीँ ल्याउनु यता ल्याउन सकिनँ। अहिले सरकारले बिआरएफए म खुसी छु। अब फ्रीमा उपचार भयो भने म त धेरै खुसी छु त सर। अब बच्चाको पनि भविष्य बन्ने भयो, बच्चा पनि अलि अपाङ्ग नहुने भयो। अनि फेरि हामीले अर्को अर्को ठाउँमा इन्डियामा लिएर, इन्डियाको नगरमा त्यस्तो त्यो ठाउँमा लिएर हामीले उपचार गर्न सक्ने स्थिति छैन। त्यही घरमैमा पनि उपचार गर्न सक्ने स्थिति नभएर अलि दुई दुई ढाई ढाई महिना भइसक्यो सर।
पाठेघर भारी निस्केको 3 वर्ष भयो। म्याडमले भन्नुभयो, खुसी लागिरहेछ।
अब यो जङ्खेलीको काठमाडौँ मेडिकल कलेज र हाम्रो जङ्खेलीबाट चाहिँ बिरामीहरूलाई विभिन्न रोगग्रस्त भएको कारणले सबैलाई एकमुष्ट रूपमा गाउँपालिकाबाटै काठमाडौँसम्म ल्याएको कारणले त्यसमा म पहिल्यैबाट यतै बस्ने भएको कारणले मेरो आफ्नो पनि प्रचलन रूपमा रोग भित्रैबाट थियो। यो एउटा राम्रो अपर्च्युनिटी हो सबैको लागि, मेरो लागि मात्र नभएर होइन। अब किनभने गाउँमा सबैमा आर्थिक रूपमा कमजोर नै भएको हुन्छ, अब केही राहत पाउँदाखेरि सबैलाई सहजता आउँछ होइन। त्यो भएर अब मैले त्यसमा म पनि आफैले केही सुविधा लिन पाउँदा आफै खुसी छु। समष्टिगत रूपमा भन्नुपर्दा सबैलाई अब हाम्रो स्थानीय तह लगायत काठमाडौँ मेडिकल कलेज, केएमसी होइन, यो सबैलाई समष्टिगत रूपमा धन्यवाद। किनभने बिरामी दुर्गम ठाउँबाट आएको होइन, अब यत्रो 2-4 दिनको गाडी ट्राभल गरेर यता आएर अब निःशुल्क रूपमा सेवा सुविधा लिन पाउँदा म लगायत मेरो सम्पूर्ण अब स्थानीय तहका बासिन्दाहरूलाई खुसीको महसुस आभार गर्दछु।
काठमाडौँ मेडिकल हस्पिटलको डाक्टर सुनिल शर्माज्यूको नेतृत्वमा हुम्ला जिल्लाको सर्केघाट गाउँपालिकामा चाहिँ शिविर हेल्थ क्याम्प बसेको थियो र हाम्रा केही बिरामीहरू त्यहाँ उपचारार्थ आउनुभएको थियो र हामीले जुन हाम्रो गाउँपालिकाबाट उपचार गर्न नसक्ने गरिबभन्दा गरिब बिरामीहरूको हामीले गाउँपालिकाबाट गाडीको व्यवस्थापन गरेर काठमाडौँ मेडिकल कलेजसम्म ल्याइ पुर्याएका छौँ र यहाँ हुने उपचारको लागि, यहाँ हुने अपरेसनको लागि सम्पूर्ण जिम्मेवारी चाहिँ केएमसी हस्पिटलको डाक्टर सुनिल शर्माज्यूले लिनुभएकोले उहाँलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। र जुन हाम्रो गाउँपालिकामा रहेका गरिब गरिब निमुखा बिरामीहरूको चाहिँ नयाँ जीवन दिलाउनमा उहाँको महत्त्वपूर्ण योगदान र उहाँले जुन हामीप्रति देखाउनु भएको दयनीय भावको लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, सेल्युट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रा बिरामीहरूले केएमसी हस्पिटलबाट चाहिँ जुन निःशुल्क उपचारको लागि चाहिँ डाक्टर साहबले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ, त्यसको लागि म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र केएमसी हस्पिटलप्रति म आभार व्यक्त गर्न चाहन्छु।
समग्र भन्नुपर्दाखेरि अहिले हुम्ला जिल्लामा हामीले केएमसी हस्पिटल र डाक्टर सुनिल शर्मालाई धन्यवाद दिन चाहन्छु। उहाँलाई हामीले अनुरोध गरेर हुम्लामा एउटा स्वास्थ्य शिविर चलाइदिनु भयो। त्यो हुम्लाको बिरामीहरूले एउटा काठमाडौँमा आएर उपचार गर्ने मौका पाउनु भएको छ। त्यो मौका पाउनु भएको हुनाले उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र अझै म उहाँलाई के अनुरोध गर्छु भने केएमसी हस्पिटल डाक्टर सुनिल शर्मालाई हुम्ला जिल्लाभरिको बिरामीलाई दिने सेवा सुविधा चाहिँ पुरै जहिले पनि हुम्लाको बिरामीलाई प्राथमिकता राखेर केएमसी हस्पिटलमा उपचार गराइदिनु होला भनेर अनुरोध गर्दछु।
वैशाख 12 गतेदेखि 23 गतेसम्म हामी पहाडी कर्णाली प्रदेशका 5वटा जिल्लामा निःशुल्क स्वास्थ्य शिविर माननीय डाक्टर सुनिल शर्माको नेतृत्वमा 25 जना डाक्टरहरूको निःशुल्क स्वास्थ्य शिविर हामीले सञ्चालन गऱ्यौँ र त्यो शिविरबाट त्यहाँ रेफर भएका बिरामीहरूलाई, त्यहाँ सम्भव नभएका बिरामीहरूलाई हामीले यहाँ उपचारको निम्ति यहाँ ल्याएर आएका छौँ। र हिजो बाजुराबाट आउनुभयो, आज हुम्लाबाट आउनुभयो, यसै गरी कालीकोटबाट पनि आउँदै हुनुहुन्छ। यसै गरी अन्य ठाउँहरूबाट पनि बिरामीहरू सयौँको सङ्ख्यामा बिरामीहरू आउँदै हुनुहुन्छ। ती बिरामीहरूलाई, अपरेसन गर्ने बिरामीहरूलाई काठमाडौँ मेडिकल कलेजको गेटबाट छिरेदेखि बाहिर ननिक्लिन्जेलसम्म उहाँहरूको सम्पूर्ण सिटी स्क्यान गर्नु पर्यो, एमआरआई गर्नु पर्यो या जेसुकै गर्नु पर्यो, त्यो निःशुल्क रूपमा गर्छौँ। खालि औषधि उहाँहरूले औषधि पनि हामीले सस्तो रेटमा उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ र औषधि र खाना उहाँहरूले पर्छ। खानामा पनि हामीले के गरेका छौँ भने यहाँ 120 रुपियाँमा यहाँ हाम्रो क्यान्टिनले सादा दाल भात तरकारी दिन्छ, तर त्यहाँका बिरामीहरूलाई हामीले 60 रुपियाँमा दाल भात तरकारीको व्यवस्था गरेका छौँ।
यो आँटभन्दा पनि हाम्रो कर्तव्य पनि हो होइन। अब सुरुमा चाहिँ हाम्रो त्यहाँको संविधान सभा सदस्य रिता साईजीले हामीलाई आग्रह गर्नुभयो। त्यसबाट विभिन्न जिल्लामा हाम्रा पार्टीका साथीहरूसँग हामीले सम्पर्क गऱ्यौँ, पालिकाका साथीहरूसँग सम्पर्क गऱ्यौँ। अब अहिले आएको चाहिँ यो चङ्खेली भनेको चाहिँ जुन 1 रुपियाँको नोटमा जुन हिमाल छ नि, त्यो हिमाल चाहिँ चङ्खेली हिमालको पिक्चर रहेछ। यो चाहिँ हुम्ला र मुगुको बोर्डरमा पर्दो रहेछ। यो चङ्खेली पालिकाबाट आउनुभएको र यसको चाहिँ यो पालिकाको अध्यक्ष आफैले उहाँबाट चाहिँ 4वटा गाडीहरू रिजर्भ गरेर यो बिरामीहरूलाई लिएर आउनुभएको छ। र यहाँ हामीले चाहिँ अब यो बिरामीहरू उहाँ आइपुगेपछि अब हाम्रो साथीहरूले यहाँ उहाँहरूलाई डाक्टर्सलाई फेरि देखाउने अनि उहाँहरूको यो चाहिँ अपरेसन गर्नुपर्ने केसहरू, स्क्रिनिङ भएर आएको केसहरू हो यो। उहाँहरू सबैको अब यहाँ अपरेसन हुन्छ, निःशुल्क हुन्छ। अस्पतालमा छिरेदेखि निस्किन्जेलसम्म अस्पतालको सर्भिसको हामीले पैसा लिँदैनौँ र उहाँहरूलाई हामीले नल्याएको भए अथवा कुनै न कुनै माध्यमबाट उहाँहरू चाहिँ यसरी चाहिँ निःशुल्क उपचार अझ भाडासहित कभर गरेर नल्याएको भए यो चाहिँ उहाँहरूले मृत्युवरण गर्ने बाहेक अर्को कुनै बाटो थिएन। देशको हालत यस्तो छ, यो प्रचण्डले हेर्नुपर्छ खास। यो चाहिँ पुष्पकमल दाहालले हेर्ने भिडियो हो यो। आज मुलुकको स्थिति के छ, जनताको दूरदराजमा स्थिति के छ, बाटोमा आउने गाडी आउने बाटो कर्णालीमा पुल छैन, तुइन चढ्नुपर्छ मुख्य सडकमा, र यस्ता नागरिकहरूलाई हेर्नको निम्ति एमबिबिएस डाक्टर समेत छैन है, बेहाल छ। अनि काठमाडौँमा बसेर चाहिँ यो 17,002 भन्नेहरूले पनि अझ हेर्नुपर्छ। यो काठमाडौँमा चाहिँ माइती घरमा बस्ने 17,002 भन्ने, मेडिकल कलेज धेर भयो भन्ने, डाक्टर धेर भयो भन्ने, नर्स धेर भयो भन्ने, उत्पादन 1400 छ नर्सको, डाक्टर नेपाली डाक्टर 1200 उत्पादन छ। पेरिफेरीमा चाहिँ तपाईँको यस्तो छ जनताको हालत। त्यस कारणले गर्दाखेरि नेताहरू जनताप्रति जवाफदेही भएको पाइएन। मन्त्रालयले अरबौँ रुपियाँ बजेट खर्च गर्छ, हरेक पालिकामा अस्पताल बनाउने भन्यो, अनि त्यो अस्पताल बनाए बापत चाहिँ माथिबाट टेन्डर लाउँछ र 30%सम्म कमिसन खान्छन् यिनीहरू। त्यस कारणले बिल्डिङ बनाउँछन्। अब डाक्टर पठाउँदैनन्, किनभने डाक्टर पठाउनको निम्ति दुईवटा कुरा, एउटा डाक्टरै कम छ, पेरिफेरीमा जान मानेको छैन, यहीँ जागिर पाइहाल्छ। अर्को चाहिँ डाक्टर पठाउँदाखेरि कमिसन पाइँदैन, अनि किन पठाउने भनेपछि राज्य चाहिँ राज्य संयन्त्र र देश चलाउँछु भन्नेहरू नेताहरू मात्रै होइन, ब्युरोक्राट्सहरू पनि तपाईँको लुटतन्त्रको पछाडि लागे, जनताप्रति जवाफदेही भएनन्। त्यस कारणले हामीले हाम्रो सेक्टरबाट तपाईँहरूले पनि जनतालाई सूचना दिएर हामीले काम गरेर हाम्रा साथीहरू सबै हामी मिलेर देशका 165 क्षेत्रमा यो शिविर गर्ने हाम्रो कार्यक्रम छ। यो हिजो अस्ति हामीले सुदूरपश्चिममा गऱ्यौँ, गण्डकीमा गऱ्यौँ, लुम्बिनी प्रदेशमा गऱ्यौँ र यो अहिले लगभग अब 55वटा क्षेत्र हाम्रो बाँकी छ, 110वटामा हामीले सकिसक्यौँ। 165 क्षेत्रमा हामी जान्छौँ र पत्रकार साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो इन्सुरेन्स बिमा जुन छ नि, स्वास्थ्य बिमा कार्यक्रम सरकारले तुरन्त 5 लाख रुपियाँ बनाउनु पर्यो। त्यो बनाएन भने धेरै नेपाली जनता दूरदराजमा रोग पालेर थलिएर त्यहीँ मर्नुको अर्को विकल्प छैन। अब अहिले म 50को हाराहारीमा छु, नेपालीहरूको सरदर आयुलाई हिसाब गर्दा अर्को 20 वर्ष छ। म हिन्दू धर्ममा आश्रित मान्छे हो, भगवान् श्रीकृष्णजीलाई मान्छु र मान्छेहरू कोही मन्दिर जान्छन्, म पनि जान्छु, तर सबभन्दा ठुलो मन्दिर चाहिँ यसरी यो ब्याकवर्डेड कम्युनिटीको गरिब दुखी मान्छेहरूको सेवा नै सबभन्दा परम धर्म हो भन्ने मलाई लागेर हामीले चाहिँ हाम्रो संस्थाहरूले यस्ता कार्यक्रमहरू गरेको। हुम्लामा क्याम्प गर्दा म 4 पटक रोएँ, म रोएँ नै के, मैले रोक्न सकिनँ आफ्नो आँसुलाई। अब यो चाहिँ बाजुराको पिलीचौरमा पनि त्यस्तै छ हालत होइन, मुगुमा त्यस्तै छ हालत, कालीकोटमा त्यस्तै छ हालत, जुम्लामा त्यस्तै छ हालत गाउँमा हो कि, दैलेखको गाउँमा त्यस्तै छ हालत। हालत एकदमै त्यहाँ बिग्रिएको छ जनताको, दैनिक जनजीवन कष्टकर छ। र मलाई त के लाग्छ भने सबै अस्पतालहरूले प्राइभेट सरकारी नभनिकन हामीले विभिन्न समयमा त्यहाँ स्वास्थ्य शिविरहरू पठाएर यसरी उपचार गर्न नसक्नेहरूलाई स्क्रिनिङ गरेर लोकल सरकारसँग पनि कोअर्डिनेट गरेर हाम्रो चाहिँ प्यारालाल साईजी जस्तै ठुला हृदय भएका, ठुला मन भएका, अझ उहाँ त स्वतन्त्र जित्नुभएको, गठबन्धनको विरुद्धमा एक्लै लडेर जित्नु भएको चाहिँ अध्यक्ष हो त्यहाँको पालिकाको। यस्ता अध्यक्षहरू चाहिँ नेपाली जनताले धेरै ठाउँमा पाउन्, उनीहरूले चाहिँ यस्तै अध्यक्षहरूबाट चाहिँ यस्ता जनप्रतिनिधिहरूबाट सेवा सर्भिस पाउनुहोस् भन्ने शुभकामना पनि छ। र हामी सबै मिलेर काम गर्नुपर्छ। मिडिया मार्फत अन्तर्राष्ट्रिय जगतमा भएका नेपालीहरूलाई पनि अझ तपाईँहरूले आह्वान गरिदिनुहोस्, यस्ता बिरामीहरूको निम्ति उहाँहरूले औषधि किनिदिनु भयो, भल्भ किनिदिनु भयो, कुनै स्टेन्ट किनिदिनु भयो होइन, अब कसैको चाहिँ ब्रेनको स्ट्रोक भएको छ, खोल्नुपर्ने छ होइन, त्यसको निम्ति चाहिँ जो सामानहरू लाग्छ किनिदिनु भयो, स्पाइनको अपरेसन गर्नुपर्ने छ, त्यसमा इम्प्लान्टहरू लाग्छ, त्यो किन्ने फन्ड बनाइदिनु भयो भने हजारौँको सङ्ख्यामा हामी आफै पनि मिलेर यी जनतालाई बचाउन सकिन्छ भन्न चाहन्छु। र नेताहरू र ब्युरोक्रेसी चाहिँ गैर जिम्मेवार भएको बेला नागरिकको पनि हाम्रो दायित्व हुन्छ, तपाईँ हामी मिलेर काम गर्नुपर्छ भन्न चाहन्छु।